साथीहरू नमस्ते, सेवा, welcome back to Nankun official YouTube channel. फेरि पनि आज नयाँ दिन, नयाँ बिहानी अनि नयाँ ब्लगको साथमा उपस्थित भइसकेको छ। I hope कि हजुरहरू एकदमै ठिक हुनुहुन्छ होला। म पनि हजुरहरूको माया अनि आशीर्वादको कारण आजसम्म एकदमै ठिक छु साथीहरू। सो मेरो आजको ब्लग चाहिँ अपलोड भइसकेको छ साथीहरू। अहिले नै हजुरहरूले ननकुन अफिसियल युट्युब च्यानलमा गएर चेक गर्न सक्नुहुनेछ। अब भने चाहिँ साथीहरू मेरो आजको ब्लग चाहिँ कतै पनि ढिलो नगरिकन हामी निस्किँदैछौँ क्याम्पिङ। हाम्रो क्याम्पिङको सामानहरू चाहिँ सबै रेडी भइसकेको छ। टनटन साथीहरू, यो चाहिँ मेरो कोठा ल्याङफ्याङ देख्नुहुन्छ होला। यो कोठामा चाहिँ हिजो अस्तिदेखिको मेरो नानी र नानीको बाबाले चाहिँ यसरी सामानहरू ल्याएर अपलोड गर्दै रहेछ कि साथीहरू। अब चराले गुड लाएको जस्तो गरेर एउटा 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 सामानहरू ल्याएर लुकाएर राखिराखेको रहेछ। मैले चाहिँ यो ढोका खोलेकै थिइनँ है। हिजो हेर्दाखेरि म छक्कै परेको के साथीहरू, यो कोठामा पस्दाखेरि। यहाँनिर चाहिँ प्रायः रोडको आवाजले गरेर म त्यति पस्दिनँ यो कोठामा होइन, तर यहाँनिर चाहिँ यति धेरै सामानहरू रेडी भइसकेको रहेछ। म हिजो मात्रै छक्क परेँ। तर साथीहरू केही छैन, आज भने चाहिँ हामी यही सामानहरू लिएर चाहिँ क्याम्पिङ जाँदैछौँ साथीहरू। सो मेरो साथमा चाहिँ आज हुनुहुन्छ मेरो छोरा पनि मलाई सपोर्ट गर्दै हुनुहुन्छ।
हेलो हजुर नमस्ते, म चाहिँ बाबु पराजुली। आज फ्राइडे अनि मेरो हाफ छुट्टी पनि थियो, अनि त्यही भएर म चाहिँ घर आज छिटो आएँ। अहिले चाहिँ 4:10 नभए 15 बजेको छ होला। अनि अहिले चाहिँ हामी कहाँ गएको मामु? भेडेटार लाम्चे क्याम्पिङ गर्न।
यो क्याम्पिङ जाँदैछ साथीहरू। सो मेरो यो चाहिँ मर्निङ र इभिनिङको दबाई रहेको छ। यो चाहिँ मेरो छोराले बोकिदिनुहुन्छ। आमामामामामा, बाबुको हिजोको बक्सिङको ब्लग हेर्नु भयो कि भएन साथीहरू? हेर्नु होला अवश्य पनि। कुटाइ खाएर मुखबाट खुनै निस्केको छ।
आया होइन त मेरो यहाँ दाँत
ल अब भन्ने चाहिँ साथीहरू म चाहिँ मासु किन्नु जाँदैछु। तिमीहरू यो सामान सबै रेडी गरेर जाने ल, पापालाई सघाउने। बाउ छोराले चाहिँ यो सामानहरू गर्दैछ। अनि यहाँनिर चाहिँ साइकल देख्नुहुन्छ साथीहरू। यो चाहिँ मेरो बाबु साइक्लिङ जाने। कहिले
खासमा त भोलि जाने हो, तर क्याम्पिङ जाने पर्यो।
क्याम्पिङ जाने परेर अब कहिले जान्छ थाहा छैन, तर बाबुको साइकल पनि यहाँ रेडी भइसकेको छ। अनि जोगुलाई चाहिँ मैले सम्झनाको साथमा म कतै गयो भने कसले हेरिदिनुहुन्छ नाना भन्नुहुन्छ नि, सम्झनाले हेरिदिन्छ है साथीहरू। सो म चाहिँ लागेँ, पापाको पानी खाने बोतल यहाँनिर रहेछ, छुट्छ है। ल म चाहिँ निस्केँ ल।
आजको हाम्रो क्याम्पिङ स्पोट चाहिँ यो हो साथीहरू, नाम चाहिँ भ्यू पोइन्ट है। यहाँनिर चाहिँ पिकनिक स्पोट रहेछ अनि यहाँनिर चाहिँ हामीलाई एकदमै कम्फर्टेबल राम्रो लागेको ठाउँ मेरो नानीको बाबालाई, किनभने आइमाई केटाकेटीलाई सुरक्षित जग्गामा राख्नु पऱ्यो नि त। यहाँबाट चाहिँ देखिने भनेको हिमाली साइडको नजारा अनि हाम्रो कोशी र धरान इटरी एकदमै राम्रो देखिने रहेछ। सो हामीलाई चाहिँ पर्फेक्ट यही ठाउँ लागेर चाहिँ मेरो नानीको बाबाहरू अगाडि नै गएर चाहिँ हामी टेन्टहरू लगाउँदै गर्छौँ है भनेर अगाडि नै गइसकेको थियो। त्यही भएर चाहिँ यो क्लिपहरू उहाँहरूलाई लिनु लगाएको थिएँ मैले।
यो साथीहरू फाइनली म चाहिँ आइसकेँ यहाँनिर मुनमुनहरूलाई रिसिभ गर्नुको लागि। अब हेर्नुहोस् मेरो केटीहरू चाहिँ आमामा एलिना राई,
म एकछिन माथि जानु।
ए आमामामा, सेलुट ठोक्नु पर्दैन मुनमुन।
यो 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 बिहानदेखि चार्ज लगाएर यहाँ राखेको, क्याम्पिङ त बन्द अरे।
यिनीहरू एकैचोटि सुत्नुको लागि हेर्नुहोस् न साथीहरू, नाइट ड्रेसमा कुदिराखेको छ होइन।
अनि क्याम्पिङ गएको कसले राम्रो लाउने हो त?
मैले पनि आज कटोरो भेष मात्र लगाएको छु कम्फोर्टेबलको लागि होइन।
उयो
कटोरो भेष हुनु त म सुड्डी नै हो, यसले मलाई सुड्डी नै भन्छ। मलाई यसले 40 वर्ष 38 वर्षको भनेर सबैले मलाई 38 वर्षको भनिरहेछ यार।
अनि तपाईँ कति वर्ष भएको त अनि?
म त भर्खर स्विट 16 हो होइन, तर दाइ पनि हाँस्दै हुनुहुन्छ। तर हजुरहरूले गेस गर्नु सक्नुहुन्छ त भन्दा अलिकति।
उहाँको छोरी नै जन्मेको 25 वर्ष भइसक्यो, अनि उहाँ चाहिँ 60 नै हुनुहुन्छ त?
Yes, I'm always sweet 16. Yeah, today only this much. Thank you, my English. ल जाउँ अब, आऊ पसौँ केटी हो हाम्रो यहाँनिर। अब हामी त फेरि मर्सिडिजमा हिँड्छौँ म साथीहरू यसरी। ओइ हाँकु जा बाहिर जा, हेर यसले पछि ए यसको छिटो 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 हेर न पछ्याएको यसले साथीहरू।
ओ यसलाई यहाँ पकाडेर छिराइदिइहाल। जा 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 जा, यो तन्नेरी भएको छ क्या।
लैजा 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 नानी लैजा, तानेर लैजा, पछ्याउँछ हौ आमा।
मान्दैन मसँग यो। तान न तान।
अगाडि बस्छु म, भ्लग बनाउँछु होइन, म अगाडि बस्छु ल।
म
खोइ देखाऊ
टावल मात्रै बोक्यौँ त, अरू के के बोक्नु? यहाँ ब्रसहरू छ हौ, ब्रस।
ला, मैले त अब ला मेरो ब्रस ठक्क जे मैले भनेर सोचिरहेको थिएँ त्यो चाहिँ बिर्सेछु।
उहाँ जाँदा जाँदै किनौँ न एउटा ब्रस।
ल जाउँ। ए हुन्छ, उतै किन्दाखेरि पनि उता एउटा भाइले खटिदिइराखेको छ र ल जाउँ। ल हामी चाहिँ गयौँ हाम्रो मालातिर राख।
ए हो।
यिनीहरूलाई फ्रीमा चाहिँ लानुपर्छ कि साथीहरू, पहाड पनि चढिदिन्छ यिनीहरू, त्यस्तो खालको क्या यिनीहरू तिनटै।
हिमाल भए पनि आन्टी त।
हिमाल पनि चढिदिन्छ क्या। हाम्रो कृष्ण भाइलाई कसले हो कस्तो ह्यान्डसम भन्दै थियो यार। लु हेर्नुहोस् है मजाले हाँसी त भाइ, सेतो दाँत टिलिक्क पार्देऊ।
मलाई त बुनबुन कत्रो मोटाको भनेर भन्नुभएको थियो, अनि अलिक डाइट गर्न थालिरहेको छु।
म चाहिँ होइन साथीहरू 1 किलो घटेको छु म, तर पनि मेरो मनको शान्तिको लागि कसैले पनि घटिस् भन्दैन होइन। अनि म जबरजस्ती सोध्छु क्या मेरो नजिकको मान्छेहरूलाई, म घटेको छु कि मोटाएको छु भनेर, हो कि होइन?
हजुर दिदी, घट्नु भएको छ।
ल अब हामी चाहिँ लाग्यो साथीहरू, सम्झाउने बिर्साउने। अब धरानकोहरूलाई टाटा बाई बाई, अब भेटेटारलाई हेलो हाई। डाँडा काटेर कहाँ जाने पिरतीको भाका बोकेर कालो रालो सिउरालो पिरालो, एकताले भन्नु दुईले भन्नु मृगलाई ढाकेको, त्यो बाटो मैले भाकालाई होइन मायालाई ढाकेको, रेशम फिरिरी रेशम फिरिरी उडेर जाऊ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी।
आन्टी तपाईँको कपाल साह्रै मन परायो।
मेरो कपाल यस्तो भयो मेरो घुँडा ठोकिएर यहाँनिर टाउको ठोकेर त यत्रो यत्रो टुटुल्का घुँडा र टाउकोमा त हुने बेला भइसक्यो साथीहरू। यो घुँडा ठोकेर त मेरो त फुस्किन आँटिसक्यो टुटुल्का। आज क्याम्पिङ गर्नु त होइन, यहाँनिर हस्पिटल चाहिँ काटेर पुग्ने बेला भइसक्यो। तर पनि मलाई त मजा लागिरहेको छ।
मलाई त मजा
दुख्दै भए पनि रमाउनुको लागि त यो छोरीलाई केहीले पनि छेक्दैन त साथीहरू,
हामीलाई केहीले पनि रोक्दैन।
रोक्दैन। रमाइलो भनेपछि त त्यस्तै पो हुन्छ सबै।
तर हाम्रो लोकेसन चाहिँ कहाँ हो?
उकालो नगरेर एकछिन एकछिन भाइ,
तिनजना यहाँ बलवान बलवान छौँ हामी यहाँ।
बलगार भैया ठेला ठेला ल कत्रो ढुङ्गा झन्डै उछिटेर एलिनाको टाउकोमा लाग्यो।
यस्तो अरे यस्तो हामी अलिक उज्यालोमा आएको भए हुन्थ्यो कि,
नि अँध्यारोमा भयो नि त।
तर भोलि बिहान छ त।
छ त बिहानको भ्यू चाहिँ एकदम दामी, म तपाईँहरूलाई देखाउने छु है साथीहरू। आज चाहिँ अब यस्तै भयो होइन, हामी हिँड्दाखेरि पानी रोकेपछि जाने कि नजाने हो त्यसरी हुँदै आएको नि त। अनि पानी रोकेपछि त हामीले प्लानहरू आमा चिसो भयो।
चिसो उठ न आमा, एकछिन
ओइ हामीलाई त गाडीले टार्दैन, गाडीले त ओह्रालै झार्दैछ त नि। लु ठेलो है सबैजना उत्र, एकछिन हामी ठेल्छौँ भाइ,
खेल्नु त पर्दैन होला,
हामी ठेल्छौँ क्या एकछिन।
हामी दुईजना कम भयौँ भने आमा पर्दैन, भिडियोको लागि मात्रै ठेल्छु।
लु ठेल्नु पऱ्यो नि, गाडी उकालो नगरेर। एकछिन एकछिन भाइ,
तिनजना यहाँ बलवान बलवान छौँ हामी यहाँ।
बलगार भैया ठेला ठेला ल कत्रो ढुङ्गा झन्डै उछिटेर एलिनाको टाउकोमा लाग्यो।
यस्तो अरे यस्तो हामी अलिक उज्यालोमा आएको भए हुन्थ्यो कि,
नि अँध्यारोमा भयो नि त।
तर भोलि बिहान छ त।
छ त बिहानको भ्यू चाहिँ एकदम दामी, म तपाईँहरूलाई देखाउने छु है साथीहरू। आज चाहिँ अब यस्तै भयो होइन, हामी हिँड्दाखेरि पानी रोकेपछि जाने कि नजाने हो त्यसरी हुँदै आएको नि त। अनि पानी रोकेपछि त हामीले प्लानहरू आमा चिसो भयो।
चिसो यहीँ हुनु।
ओ my God My God, कस्तो दामी ठाउँ थिएछ हत्तेरिका। कोक्रोमा चाहिँ को छ अघि हेर न बाबु पराजुली के भन्छ अरे यो? के हेमप? अघि आएर सुतेछ हौ न बाबु पराजुली त। कसले बनायो हटस्पट? उनीहरूले त अब्बो। साथीहरू यहाँ हेर्नुहोस्, हाम्रो के बनाएको यो? कफी। ओ my God, ल हाई फाइभ, ल thank you so much, ल धन्यवाद।
स्वागत छ तपाईँलाई हामी चाहिँ पिकनिक र क्याम्पिङ स्पटमा।
हामी अलिक ढिलो भएछौँ
कस्तो दामी थियो
हो होइन केही ल हो
भ्यू पनि आज अलिकति मजाले इटरी साइड देखाएको छैन, नत्र त दामी देखिन्थ्यो।
केही छैन, हामी मर्निङको उयो भ्यू
इटरी साइडतिर धरान चाहिँ देखिँदैछ अलिअलि।
हेलो हजुर नमस्ते, म चाहिँ अहिले भ्लगमा फेरि जोइन भइसकेको छु। यो लाइटले त गिदी पो गरेको थियो है, त्यतिका मुख नै टड्काइदिएर मुख नै नदेखिएर। अनि त्यसपछि यहाँ चाहिँ हाम्रो टेन्ट रेडी हुँदैछ। त्यसपछि म क्यामेरा ब्याक अफ गर्छु। यहाँ चाहिँ हाम्रो टेन्ट, ट्याक्कै यहाँ चाहिँ भ्यू, जी टेन्टको सेटअप हुँदैछ। अनि त्यहाँ चाहिँ कार पार्क गरिसिँदैछ है। अनि यहाँ चाहिँ ठाउँ मजाको, ओहो शीतल पनि शीतल, हुसे पनि आउँछ। त्यसपछि ऊ
हेलो, आज चाहिँ हामी भेटा नाम्चेमा आएको छौँ यहाँ क्याम्पिङ गर्नु, त्यही मात्र।
ल ल सही छ सही छ। अनि यहाँ चाहिँ हाम्रो नाना, नाना हजुर सन्चै होइसिन्छ?
हेस हजुर एकदमै सन्चै छु।
अनि हजुरलाई कस्तो फिल आएको छ?
मलाई चाहिँ पहिलोचोटि क्याम्पिङ आउँदा एकदमै मजा भएको छ। यहाँ आऊ छिटो, एकदमै चिसो रहेछ यहाँ चाहिँ धरान भन्दाखेरि पनि।
चिसो चाहिँ छैन भयो।
सो गाइस, हजुरहरूले हेर्न सक्नुहुन्छ यहाँनिर टेन्ट लाउन अलिकति गाह्रो भइरहेछ हावाले हानेर। आज राति चाहिँ पानी पर्छ जस्तो छ, पानीले पनि भेट्छ जस्तो छ हामीलाई चाहिँ।
लु कफी खाऊँ, ल कफी खाऊँ। हामी चाहिँ कफी यसरी बनाउँदैछौँ साथीहरू। अनि उहाँबाट चाहिँ ऊ टेन्ट जोडिराखेको छ है, लाइन आयो। सो म देखाउँछु हजुरहरूलाई, टेन्ट त्यसरी देखिरहेछ, यता पनि बनिँदैछ।
अलिअलि क्लिप बनाउनु पर्यो यस्तो उयो टिकटकमा।
म चाहिँ यत्रो नै म जत्रै पिचिङ्रै कुर्सीमा बसिरहेको छु, कति मजा पो आइराखेको छ त।
दौडायो
आछु मेरो बुढोले भनेको त ठिकै हो क्या, तातो लुगा चाहिँ बोक्नु है बोक्नु त भन्दै हुनुहुन्थ्यो। मैले सुनिनँ, तर जाडोले म कामेर मर्न आँटिसकेँ।
बाबु, आऊ त हाम्रो भिडियो गर्देऊ। खालि म चाहिँ भिडियोमै हुँदिनँ हौ, आऊ त भिडियो गर्देऊ।
कमसेकम यिनीहरूले त फुल लुगा लाएछ यार।
फुल लुगा टावल बोकेर आएको भएमा
Oh my God! मलाई ल्याइदिएको? आमा
मैले पनि दुइटा ल्याएको थिएँ बाबुले लगाउनु।
ल्याउ न एउटा यहाँ एलिनालाई भएन क्या।
बुढीलाई त ल्याइदिए अरे बिचरा मेरो बुढा मलाई ल्याइदिनु भएछ यार साथीहरू।
म त फेरि बिरामी हुन्छु र
तँलाई लुगा भएन नि ल,
टावलहरू पर्छ।
यो
ओढ्ने त त्यहाँ पनि होला नानी, ओढ्ने त अङ्कलले पनि केही ल्याएको छ जस्तो लाग्यो क्या ओढ्ने। हेर
छ छ छ
सो गाइस, हामी चाहिँ अहिले कफी बनाएर खान आँटिरहेको छौँ।
छ। अँ अछु जाडोले नि साथीहरू।
बनाइदियो। चटपटै डढ्छ जस्तो छ।
ठुलो छ तर।
ए हो, ल्याइदेऊ ल्याइदेऊ, कफी बनाएर खान आँटेको छौँ गाइस।
हामीलाई साथीहरू यी यसरी हाम्रो चाहिँ कफी बनिँदैछ फेरि होइन, यहाँबाट चाहिँ अनि खानुको लागि यहाँनिर हाम्रो कोक्रो के पारो यो खोइको नि के हो थाहा छैन, के भन्दै हुनुहुन्थ्यो, तर कोक्रो भन्छु म चाहिँ यसलाई।
खोइ कप केमा लाने एउटा?
ह्यामप थाहा छैन के हो, ह्यामप हो कि स्यामप हो मलाई थाहा छैन, तर म चाहिँ कोक्रो भनेर बुझ्छु। कोक्रो पनि छ यहाँनिर, तर हामीलाई कोक्रोमा बस्ने अहिले उयो छैन, किनकि एकदम चिसो भएको हुनाले चाहिँ हामी यसरी बसिराखेको छौँ होइन कफी पिउनुको लागि। एकदमै चिसो छ, एकदमै चिसो।
हजुर, त्यस्तो भयो भने हुन्छ।
ल अब चाहिँ यो ठ्याक्क मुनमुनहरूको पनि भयो, एउटा दुईवटा तिनवटा,
यो हाम्रो होइन, उताको हाम्रो होइन, हामीलाई
तिनवटा रेडी भइसक्यो साथीहरू।
हो त। यहाँ तिनवटा
धारा उता पनि छ है, यो चाहिँ पिउने पानी उता पर छ।
कहाँ? अनि बुढा हेर्नु न, कराई हाम्रो सानो भयो क्या।
झोल खाने
अनि
यहाँ पट हो त झोल खान्छ।
पट कुखुराको सुप बनाउनु पर्ने,
होइन उयो
सुप त अनि भोजमा बनाउनु त नि।
क्याम्पिङमा कुखुराको सुप पनि जाऊ।
कुखुराको सुप र मकै भात खाने हो।
यहाँ छ नि।
यो यसमा बनाउनु
मैले बक्कै त मकैको चामल कुखुराको लोकल कुखुरा लिएर आएको छु।
यत्रो धेरै खर्च त आउँछ क्या। उयो देखाउन बटन त्यसमै बनाउने कि यो अलिक गहिरो छ, नन स्टिकै होला नि त।
होइन, यो त डह्रो क्या, मासु हालिदिइहाल्छु ल पकाइदिनु।
प्याजहरू पनि थियो कि कतिखेर हाल्नु?
मासु भर्दै गरौँ ल, मासु नै कति धेरै भयो, कराई सानो भयो।
आधी आधी मात्र गर्नु। आजको डटफट गर्ने हाम्रो गङ्गे छोरी। म चाहिँ दुईचोटि भइसक्यो वासरुम गएर आएको, अनि खाली पेट भएर होला भनेर बिस्कुट खाँदैछु है साथीहरू। हाम्रो चाहिँ साथीहरू यहाँनिर हावाले हान्यो पुरा नै खाना पाक्नै दिएन। अनि यो चाहिँ जुगाड हामीले उयो गर्नु,
चुवा लागेको छैन, एकछिन खनाएको।
यो हामीले अर्को यहाँबाट मगाएको हो नि त कराई सानो भएर। के भयो?
यहाँ भन्दा पनि यहाँबाट।
ए अनि ए हाम्रो टेन्ट त कति राम्रो देखेको यार, हेर नि। ओ my God, हामी यसरी सजाएर यहाँनिर सेकुवा पनि पोल्नु पर्ने छ साथीहरू, यहाँ देख्नुहुनेछ होइन।
हाम्रो आज स्पेसल सेफको हेर्नु न फेस, यता चाहिँ हेल्पर सेफको, अनि यता चाहिँ हुनुहुन्छ।
अनि यहाँनिर चाहिँ हाम्रो खानेकुरा मुनमुन चाहिँ हेर्नुहोस् न फेरि लाइट आमामामामा।
मलाई यो लाइट कस्तो मन पर्यो हौ, छोड्नु मन परेन हौ। यस्तो यस्तो गरेर हिँड्दै पो छु त लाइट उज्यालोमा पनि।
आजा रे आजा रे ओ मेरे दिलबर उम हम क्रिम बुम बम बम स्वाहा।
चाहिँ 2 महिना पुग्ने ल्याउनु भएछ, तेल चाहिँ ल्याउनु भएन।
नुन पनि आएको होला, हेर त ल्याएको छ नुन पनि। छैन नुन? ला
मसला अनि भर्खर यहाँ मासु पुगिसक्यो, पड्काउने मसला।
मासु गइसक्यो, पड्काउने मसला भर्खर भेट्दैछौँ हामी। अनि के गर्नु र साथीहरू,
अब त्यस्तै हो, मिठो हुन्छ, त्यस्तै हो।
मेरो लागि चाहिँ स्पेसल बेड बनिँदैछ साथीहरू। गाडीमा हावा हान्दा हान्दा गरेर चाहिँ उहाँले मेरो लागि एकदम स्पेसल बेड बनाइदिँदै हुनुहुन्छ। ओ my God, केटी हो आमा कति राम्रो भयो नि। ओ my God, क्या क्युट भयो यार मेरो बेड त राम्रै।
तिम्रो लागि ओछ्याउने पनि ल्याएको छु।
ए मामा ओछ्याउने पनि छ अरे हौ साथीहरू, हेर्नुहोस्। आमामा मेरो बेड चाहिँ यसरी लागिसकेको छ है। यो यता केटाहरूको, यता मेरो, यता केटीहरूको। आमामा हेर्नुहोस् त साथीहरू, क्या क्युट बेड लगाइदिएछ नि। यो सबै यो चाहिँ हिमालमा ओछ्याउने टेन्ट अरे है साथीहरू। यो चाहिँ उहाँले सिलगढीबाट ल्याउनु भएको, लुकाएर राख्नु भएको रहेछ क्या, मैले थाहा पाएको। मेरो बेड चाहिँ टक्क यसरी लाग्दैछ भने साथीहरू, यहाँबाट हेर्दाखेरि भ्यू यति राम्रो देखिराख्नु भएको छ। यो चाहिँ हाम्रो धरान हो है। यो चाहिँ 40% देखेको अरे भनेपछि झन् साह्रो 100%मा कति राम्रो देखिन्थ्यो होला यो भ्यू भन्नुहोस् न। यो टक्क हाम्रो बेडदेखि देखि नै सिन्नु। अब चाहिँ हाम्रो चाहिँ अब के हो यो
यो भेडेटारको अकबरे।
अकबरे ल पिसिदो। ए हाम्रो चाहिँ अकबरे पिसिँदैछ है साथीहरू यसरी।
उयो चम्मच
ल यो काजु पनि पिसेर हाल न, दामी हुन्छ। ल बस।
काजु साजु नहाल्ने, यता खाने उचै दिएछ बरु।
भयो यहाँ।
ल आमामा अकबरे हेर्नुहोस् है साथीहरू, हाम्रो यहाँ फेरि मागेर पो ल्याएको त हामीले अकबरे।
अकबरे नुन,
अकबरे नुन खोइ के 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 के। नानी एक दुईवटा दिएछ त मलाई पनि छोरी काजु। कस्तो मलाई फेरि
काजु कुखुराको मासुमा हाल्नु अरे अङ्कलले भनेको।
उसले हाल्छ नि त नरिवलहरू के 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 हाल्छ, मिठो बनाउँछ त। चाउलेनीको झोल हाल्दैछौँ है हामी चाहिँ साथीहरू, मकैको चाउलेनी है।
सबैले पनि हुन्छ।
सबैले चलाएको छौँ आज। म चाहिँ चुल्हा झारिदिई पठाउँछु भनेर पिर लागिसक्यो। इन्जोय गर है छोरी हो भनेको, यिनीहरू तिनटै मेरो छोरीहरू हो। यो मुनमुन, अनि यो एलिसा, एलिना, अनि यो प्रीति, यिनीहरू तिनजना जाँदैछ नि त अमेरिका।
एलिना आऊ,
अनि त्यही भएर चाहिँ
म मरे।
ल ल छोप्ने नभएर हेर्नु साथीहरू, जुगाड जुगाड।
चिजहरू छ र
ल मरेछ त, ग्यास सक्यो त।
पेट्रोल छ।
ए ल ऊ हाम्रो चाहिँ खोइ के के बनाउँदैछ यिनीहरूले हेर्नुहोस् न, मगमा हालिहाली। अरूभन्दा पनि यो लालटिन देखेर चाहिँ मलाई ओभर रमाइलो भइराखेको छ।
पछाडि रहेछ है।
यति दामी छ नि साथीहरू, यति रमाइलो भइरहेछ जुन हजुरहरूले चाहिँ
सिलिन्डर अलिक सकेछ नि त ग्यास।
क्यामेरामा रमाइलो हुनु नसक्छ ल होइन अँध्यारोमा, तर हाम्रो सिलिन्डर यत्रो थियो साथीहरू।
नानी म हटपट बनाउन आँटेको बेबी, सबै नबनाउ न, तिमीलाई लगाऊ ल,
यत्रोले चाहिँ हटपट पाक्यो, चिया पाक्यो, कफी पाक्यो, तातो पानी पाक्यो होइन, अनि अझ लोकल कुखुराको मासु पनि पाक्यो।
तिमीले मात्रै खाइदिनु
भनेपछि अब हाम्रो मकैको भात पकाउनु पर्नेछ। अर्को सिलिन्डर ल्याऊ।
ल।
यो हाम्रो हटपट बनिँदैछ साथीहरू। मुन मुन लाउँछ हौ, अनेक थरी बनाउनु पनि खानु पनि जागर चल्छ।
अब यहाँ अन्डा पनि हाल्नु पर्थ्यो, अन्डा चाहिँ छैन हामीले।
बाफहरू थियो।
आमामामा है साथीहरू, हटपट।
लगो यहाँ हटपट।
केटी हो, लु लु हटपट।
हेलो बेना,
ल साथीहरू, अब मैले पनि खाएँ ल।
नुन हाल्नु पर्दैन नि है? कस्तो मिठो छ?
आमामामा यार, मनमनलाई खानु जानेको छ क्या।
हाम्रो च्याख्ला चाहिँ कस्तो भयो? ओ my God, कस्तो क्युट देखेको यार, हेर।
भर्सिँदैछ। मैले फर्स्ट टाइम बनाएको यो चाहिँ फेरि।
र
बिचरा मेरो माइजूले मलाई बनाउन आउँदैन भनेर।
मकैको भात त कस्तो दामी देखेको, खाउँ खाउँ लाग्दो।
यो अब भर्सिनुपर्छ अनि तेरो
My God, अब यसमा अघिको लोकल कुखुराको सुप कस्तो दामी देखिन्छ होला।
यस्तो डल्लो पारेर चुप्दै खाने।
खुर्सानी आउँदैछ मुनमुनले। अघि मैले बोटबाट टिपेर ल्याएको हो नुन मागेको छिमेकीहरूलाई। उठ्छ हो यसरी आमा, त्यहाँ त पोखिन्छ अब।
वाउ,
यहाँ रम पनि हाल्नु न, पानी तात्यो होला बाबु, त्यसले त पानी
के न हाम्रो आज यस्तै भयो।
ने ले न
यो रम
मेरो बुढाले नि थाल भाँडा पनि उसकै लागि, उसको
त्यो
ल
छोराको लागि अनि यसको लागि मात्रै ल्याएको रहेछ क्या।
यसमै कुट्छु ल।
हुन्छ अब केही छैन र ठुलो भाँडा यहाँ कचकच पर्छ। हामीले चाहिँ ठुलो भाँडा नभएर साथीहरू कचौरामै अचार बनाउँदैछु, ठिकै छ।
यो भात पाइदियो ढेँडो भएछ त भात।
त्यो उयो चाहिँ हाल्दै गर्नु न हो, त्यो मिलाएर हाल है बोसो उयो। अङ्कलले चाहिँ अलिक उयो मन पराउनु हुन्छ।
यहाँनिर चाहिँ साथीहरू हाम्रो अब खानाको लागि चाहिँ रेडी भइसकेको छ
बोसोको चाहिँ खानु मन परेको।
बस्छ यहाँ सन्देश।
सबै कुराहरू। हाम्रो जुगाड यहाँ पानी त
ओइ अचार
जोगुला खाना दिन्छ, जोगुला खाना तिमी।
यसमा खाइन्छ। हजुर अँ जोगुला खाना सम्झनाले
अङ्कललाई जोगुको याद आएछ।
तपाईँहरूको फोनमा चार्ज छ कि छैन? मेरोमा त 80% छ।
यहाँ ढुङ्गा रहेछ।
मैले ल्याएको थिएँ एउटा चम्ची।
ए हुन्छ।
चम्ची हुनुपर्ने त, पाँच छ छवटा चम्ची ल्याएको थिएँ मैले, छवटा चम्ची, छवटा काँटा।
खोज्नु पर्छ।
पिनानी खाऊ है कोक।
पाकेको हो यो।
पाकेछ अहिले त।
भयो होला वर्षा दिदी त।
यो सन्देशलाई वर्षा दिदीमा के को कमी निकाल्नु भइरहेको भयो। अब ल्याऊ
अँ भयो, हालिदेऊ झोल।
तातो मिठो भयो हुँदो रहेछ हौ।
होइन सुरुमा कुरा बुझ्छ न मामु।
अङ्कल हालेर खानु।
त्यो
Welcome.
Soup हाल्दै खाऊ छिटो छिटो, अट्टरी खाऊ।
बिमार आएको अब सुप पनि भात पनि सुपमै हालिदिएको।
कराईमा यस्तो मजाले छ होइन सुप चाहिँ साथीहरू, आफू आफू पसिँदा खाने है।
बिमार
ल ल अब त कति वर्ष
त्यसो हाम्रो पाकिसकेको छ, अब हामी चाहिँ खाना खान्छौँ ल साथीहरू।
पर
ओइ लडेर जाला है फेरि।
तिम्रो भए पनि ल्याउ न।
अप्ठ्यारोमा छ कि यहाँ। मेरो पनि त्यहीँ छ।
ल म चाहिँ यसरी खानु पर्यो भनेर सोचिरहेको थिएँ क्या। लोकल
कस्तो मिठो भयो। ल त वर्षा, thank you नाना। पानी सबै पसेछ त।
कुखुराको सुप होइन, अनि मकैको भात।
यहाँनिर हेर न, यस्तरी राखेको छु क्या डब्बामा। अब यहाँ म बस्न अप्ठ्यारो भयो मलाई।
यसरी चाहिँ मलाई पनि खान मन लाग्यो साथीहरू।
धनियाँ होइन।
रमाइलो भइराखेको छ, पानी पनि परिराखेको छ बाहिर।
भयो हौ अहिले त यो अप्ठ्यारो भयो यसरी खानु। सुप चाहिँ हाल्नु हाल्छु।
सुप बबालै भएछ हौ।
केमा एउटा उसमा अचार चाहिँ यसमा खाने यार यस्तो।
बोटुको सानो भयो क्या भात खाने।
त्यही भएर सुरुमै छानी हालेर मजाको पारेर है ल्याउनु
यसरी हामी चाहिँ खाँदैछौँ।
उ त्यो भाँडामा खानु नि त नि, उ त्यो भाँडामा खानु नि त खाना त।
कुन भाँडामा हौ?
सुप मात्रै हाल।
उयो पटमा,
पटमा भात छ नि।
अर्को पट पनि छ त होइन, दुईवटा पटमा भात छ।
सुप हालेर मिलाइदिने।
तातोले खानु सकिन त।
दामी भएछ यार,
मकैको भात पनि मिठो लाग्यो।
दामी भएछ अङ्कल, अङ्कल दामी भएछ।
सुप हालिदेऊ अङ्कललाई, सुप हालिदेऊ, मजाले हाल्नु न, सरम सरम।
दामी भएछ, दामी नै हाल्यो भने मजाले सरामै छ हौ।
दराम दराम त्यो चाहिँ नमान्ने सन्देश।
देखिँदैन रहेछ नि त यहाँ सुप हालेको।
अझै फ्लेभर के अरे, अचारले झन् फ्लेभर इन्हान्स गरिदिएको छ।
है कस्तो मिठो बनायो अचार वर्षाले। Thank you.
के सकियो, अघि नहालेको।
अचार
अचार छ त्यहाँ? खै प्रीति तिम्रो मोबाइल, मेरो स्टोरेज फुल भयो।
यो मकैको भात र नि साथीहरू मलाई लोकल कुखुरा चाहिँ अब्बरै मनपर्छ क्या।
एलिने तिम्रै मोबाइल चाहियो, स्टोरेज चाहिँ फुल भयो।
म सालमा एक दुईचोटि चाहिँ खान्छु यसरी।
मेरो थिएन, ल्याउ न तिम्रो।
एलिनाको तल छ।
त्यो कान्छीको लागि खाने सन्देशले अलिकति भ्यू खिचिरहेको छ है।
तर क्वालिटी त एलिनाकै ल्याउ न, सजिलो हुन्छ। यो पनि के अङ्कल सनसेट आन्टीको खुवाएको पो कस्तो दामी साउन्ड आइरहेको छ हौ।
सनसेट कस्तो दामी देखेको थियो सनसेट। तिमीले एउटै पनि खाएको छैन होला।
हो।
मैले फाल्टै बटुकामा हेर न धेरै खानुलाई। अङ्कल खाना सुप
पिरो भएर छिटो छिटो खाएको क्या।
ए अचार सक्यो?
छ नि अचार।
यो कपमा छ। अनि कलेजो फेरि
आहा,
कलेजो
दही ल्याउनु चाहिँ बिर्सेछु।
हुन्छ।
दामी भयो,
कलेजो बेसी कि
खाली भयो साथीहरू मेरो त।
अलिकति खानु न उयो मासु।
म मात्रै रहेछ जहाँको त्यही नै रहने।
अनि तपाईँ त थाली पनि जानुहुन्छ अरे त अनि
अँ, घुम्नु मात्रै पाउँछु म।
म प्यानमा।
प्यानमा बुढोको
प्यानमा।
मेरो पनि प्यानमै हो।
प्यानमा, बाबुको प्लेटमा, मुनमुनको पनि प्लेटमा, मेरो पनि प्लेटमा, तिमीहरूको?
बेडमा।
प्लेटमै छ।
यिनीहरू दुईजनाको नभएर एउटै प्लेटमा। अनि कराई पनि सानो भएर हामीले मागेर ल्याएको।
तर हामी यो सातजनाले यति खाइ नसकेको।
हो, खानेकुरा धेरै भयो नि त।
यति खायौँ त नि अघि हटपट खायौँ।
मासु पोल्दै खाएको।
ए तिमीहरू खाना खानुभन्दा अगाडि हटपट पनि खायो नि त होइन?
अँ, मासु पोल्दै खायौँ। छोरी चेली भएको त यस्तै पो हुन्छ त। हेर्नुहोस् त साथीहरू, चटकचिटिक्कै पकाएर सेलाएर अङ्कलहरूलाई बोलाएर देखाउ न यस्तो गरेर जानुपर्छ भनेर।
अङ्कलहरूले टेन्टहरू गर्नुभयो त।
होइन हौ, उनीहरू मात्रै आएको थियो भने यहाँ भोलि यहाँको मान्छेले गाली गर्थ्यो, अर्को पालिदेखि आउनु दिँदैन थियो। हामी त यी कति सफा गर्दैछौँ हेर्नुहोस् त साथीहरू। ए सक्यो, ल जाउँ।
मेरो फोटो हेर्नु।
ल फाइनली साथीहरू, हामी चाहिँ खानासाना खाएर मुखसुख धुलाएर फ्रेस भएर चाहिँ साँच्ची नै केटीहरू पनि खै एलिसे। अनि म चाहिँ यहाँनिर है टक्क आगो ताप्दैछु है साथीहरू। जाडो छ नि त, अनि यति मजा आइराखेको छ, यति मजा आइराखेको छ। अनि यो केटीहरू चाहिँ गयो अरे होइन, अनि उता पर पनि टेन्ट हाउसहरू छ क्या, अरू फाल्टो मान्छेहरू पनि आइराख्नु भएको छ। अनि यिनीहरू चाहिँ मुख धुनु गएको यो केटीहरू चाहिँ होइन साथीहरू। त्यहाँनिर एक ग्रुप केटाहरूको ग्रुप थिएछ, यो केटीहरूले कुन चाहिँले पादी दिइराखेर आयो। त्यो पनि फेरि कसले सुनेको भन्दा उसको अङ्कलले सुनाउँदै थियो मलाई चाहिँ।
ए अङ्कलले सुनाउनु भएको?
वर्षाले मलाई भन्ने वर्षाले भनेको थियो अनि काटेर सेयर गरेर।
ए
वर्षालाई भन्दै थियो अरे। अनि हाम्रो चाहिँ सुत्ने
यहाँनिर
ओ सम्झना बिर्सना।
बेला भइसक्यो। आगो त साला ला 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 झन् झन् बढ्यो तिर्सना, साला ला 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 मायाको डोरीले तिमीलाई बाँधौला,
आन्टी यसो नगर्नु, बिस्तारै गाउँ मान्छेहरूलाई फेरि।
दिलको मोटर कारमा तिमीलाई चढाउला, सम्झना बिर्सना साला ला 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 झन् झन् बढ्यो तिर्सना, साला ला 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 मायाको डोरीले तिमीलाई बाँधौला, दिलको मोटर कारमा तिमीलाई चढाउला, चलेछ बतास सुस्तरी मनै सरर, भरोसा छैन जीवनको बिताउ हाँसेर।
नाचेर फेरि एक्टिभ पार्टिसिपेट भयो।
कहिलेमा काहीँ रमाइलो हुन्छ भेटघाट हुँदामा, छातीको के भन्छ बुढा, के भन्छ?
आउँदैन गीत त।
हात्तीको ज्वाला।
छातीको ज्वाला नमेट्दो रहेछ बसेर रुँदामा, हो हो चालेछ बतास सुस्तरी मनै सरर, भरोसा छैन जीवनको बिताउ हाँसेर।
म खाँदिनँ। आन्टी लगाउँदैन
ल साथीहरू कोक खाउँ है।
सबैलाई आउने पनि काम न हौ।
ल चेस। अलिक घाँटी खुल्छ कोक खाएपछि। सुगर छ र पनि म यस्तो बिन्दास उयो गरिरहेको छु, किनकि म आजको पललाई चाहिँ इन्जोय गर्न चाहन्छु साथीहरू। म होइन फर्स्ट टाइम हो म चाहिँ यसरी आउटडोर यसरी राति होइन होमस्टे के भन्छ
खाना रुम।
क्याम्पिङ हौ।
क्याम्पिङ आएको चाहिँ म फर्स्ट टाइम हो मेरो लाइफमा।
इसा रम हाल्ने बिहान होला।
म यत्रो भएँ जन्मेर 32-33 वर्षको भइसकेँ, तर मेरो यो लाइफमा फर्स्ट टाइम मैले चाहिँ उयो गरिराखेको छु।
जाँचो रम चाहिँ जाँचो रम देखाइदियो कसैले
अनि म चाहिँ यो पललाई चाहिँ इन्जोय गर्न चाहन्छु क्या, किनभने भोलिको दिनमा के
त्यो रम ल्याउँछु ल।
यो तातो ल्याउनुपर्छ
थाहा होइन साथीहरू, मरिन्छ बाँचिन्छ थाहा छैन, तर बाँचिन्जेलसम्म चाहिँ आफू पनि हाँस्ने हो, अरूलाई पनि हँसाउने हो। सो मेरो चाहिँ यही छ है सिद्धान्त हजुरहरू।
ल्याउ न, बाबु ल्याउ न, तिमी खानु।
वान मोर लास्ट टाइम हो कि ल।
हेर नाचे नाचे खेलेको यो।
के भन्ने हाम्रो समय दश मुहार महिनाको कमाइ, हाम्रो सुखको पानी।
धाराको पानी कान्छी नानी बोकेको कम्मरमा, भुलेको छैन त्यो मिठो माया आज यो उमेरमा। ल
छिटो न, म अड्किसकेँ।
अनि के पो हुन्छ?
छिटो गीत गाउनु।
कहाँ गयो धारा, कहाँ गयो खोला,
कहाँ गयो मिठो,
कहाँ चिसो पानी?
छोड्नु त।
के पो भन्छ? निर्मोही आफ्नो को छ र,
जिउ त होइन,
जिउ त होइन ढुङ्गाको छ पनि आउला माया, नमरे म पनि हङकङ पोखरा, निर्मोही आफ्नो को छ र, हे हङकङ पोखरा, निर्मोही आफ्नो को छ र। यसको शब्दहरू सुन, के पो? भिरको सुरी भिरबाट झर्दैन, जहाँ गए नि यो माया मर्दैन, मन त होइन ढुङ्गाको छ पनि आउला माया, नमरे म पनि हङकङ पोखरा, निर्मोही आफ्नो को छ र, हे हङकङ पोखरा, निर्मोही आफ्नो को छ र।
ल ल ल ल, दामी।
कस्तो गाए? जस्तो मेरो मन रुवाउने जस्तो मेरो मन
मेरो मन चिरा लाग्यो।
छिटो न।
चिरा पर्यो, उसको रूपको करौतीले जुडायो कि बहानाले भेटायो, हेरुन्जेलको सम्झना फुटेपछि बिर्सना, जिन्दगानी दर्पण छाया, हेरुन्जेलको सम्झना छुटेपछि बिर्सना, जिन्दगानी दर्पण छाया, भेटाउने गोरेटो, छुटाउने बाटो, हेरुन्जेलको सम्झना छुटेपछि बिर्सना, जिन्दगानी दर्पण छाया।
कस्तो बिर्सेँ मैले। तान्थ्यो बिर्सिरहेको। मारिदिएको मार्यो मार्यो चिर्छ।
ल साथीहरू, यसैको साथमा हाम्रो आजको ब्लग चाहिँ एन्ड गर्नु नै पर्ने भएको छ, किनकि समयले अनि मेरो ब्याट्रीले पनि साथ छोडिसकेको छ। भन्दै यहाँ माझबाट आज चाहिँ हामीहरू पनि बिदा हुन चाहन्छौँ।
बिर्छ स्पिड गाएछ न मामु।
फेरि भोलिको दिनमा अर्को नयाँ बिहानी अनि नयाँ ब्लगको साथमा हामी भेट हुने बाचाको साथै आज चाहिँ यहाँ माझबाट हामी पनि बिदा हुन चाहन्छौँ। हजुरहरू पनि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि आजको हाम्रो यस्तै टुटोफुटो ब्लगलाई माया गरिदिनुहोस् भन्दै बिदा हुन चाहन्छौँ। हस् त साथीहरू, टाटा, बाई बाई।
बाई।